ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पङ्गुलं लङ्घायते गिरिं यत्कृपातमं वन्दे श्रीगुरुदीनतारिणं श्री चैतन्य ईश्वरं परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन भागवत सेवामा हजुर सबैजनालाई स्वागत छ। हामी चर्चा गर्न गइरहेका छौँ आज स्कन्ध 3 अध्याय 28 र शीर्षक रहेको छ भक्ति योगको विषय कपिलदेवद्वारा शिक्षा, कपिलदेवको शिक्षा। र श्लोक सङ्ख्या रहेको छ 17। म सेतो पाटीमा लेखेको छ, हजुरहरूलाई म भन्छु, दोहोऱ्याउनु होला। अपिच्य दर्शनम शाश्वत सर्वलोक नमस्कृतम सन्तं वयसि किशोरे भृत्यानुग्रह कातरम। अपिच्य दर्शनम शाश्वत सर्वलोक नमस्कृतम सन्तं वयसि कैशोरे भक्त्यानुग्रह कातरम। अपिच्य दर्शनम शाश्वत सर्वलोक नमस्कृतम सन्तं वयसि कैशोरे भृत्यानुग्रह कातरम। प्रवेश तर्फ। अपिच्य दर्शनम शाश्वत सर्वलोक नमस्कृतम सन्तं वयसि कैशोरे भृत्यानुग्रह कातरम। माताजी। अपिच्य दर्शनम शाश्वत सर्वलोक नमस्कृतम सन्तं वयसि कैशोरे भृत्यानुग्रह कातरम। धन्यवाद। श्लोका अनुवाद र शब्दार्थ दिनुभएको छ यस भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। जगद्गुरु श्रील प्रभुपाद की। अपिच्यस दर्शनम हेर्दा अति सुन्दर, शाश्वत, नित्य, सर्वलोक प्रत्येक लोकको समस्तवासीद्वारा नमस्कृतम नमकृतम पूज्य सन्तम स्थित वयसी युवा अवस्थामा, कैशोरे बाल्य अवस्थामा, भृत्य आफ्नो भक्तहरूमाथि अनुग्रह गर्नका लागि कातरम उत्सुक। भगवान शाश्वत रूपले अत्यन्त सुन्दर हुनुहुन्छ र उहाँ समस्त लौकिक सारावासीहरूद्वारा पूजनीय हुनुहुन्छ। उहाँ नित्य किशोर हुनुहुन्छ र आफ्नो भक्तहरूमाथि अनुग्रह गर्नका लागि सधैँ लालायित हुनुहुन्छ। तात्पर्य दिनुभएको छ यस भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपाद। जगद्गुरु श्रील प्रभुपाद की जय। सर्वलोक नमस्कृतम शब्दको अर्थ समस्त लोकहरूका सारावासीहरूद्वारा पूजनीय हुनुहुन्छ भन्ने हो। यस भौतिक जगत तथा आध्यात्मिक जगत दुवैमा असंख्य लोक लोकान्तरहरू छन्। प्रत्येक लोकमा भगवानको पूजा गर्ने असंख्य निवासीहरू छन्, किनकि भगवान निराकारवादी बाहेक सबैद्वारा पूजनीय हुनुहुन्छ। परमेश्वर अत्यन्त सुन्दर हुनुहुन्छ। शाश्वत शब्द अत्यन्त महत्त्वपूर्ण छ। उहाँ भक्तहरूका लागि सुन्दर हुनुभए तापनि अनन्त निराकार हुनुहुन्छ भन्ने होइन। शाश्वत भनेको सधैँ रहिरहने हो, त्यो सौन्दर्य क्षणभङ्गुर होइन, त्यो नित्य छ। उहाँ सधैँ नवयौवनम पूर्ण हुनुहुन्छ। ब्रह्म संहितामा पनि भनिएको छ, ऐचत्य मध्यो मनादि मनन्त रूपपाद्यम पुराण पुरुषम नवयौवनम। मूल पुरुष अदय हुनुभए तापनि उहाँ कहिल्यै वृद्ध देखिनुहुन्न, उहाँ सधैँ नवयौवनले पुनः ताजा देखिनुहुन्छ। भगवानको मुखाकृतिले उहाँ सधैँ आफ्ना भक्तहरूमाथि अनुग्रह गर्न अति आशिष दिन तयार हुनुहुन्छ भने उहाँलाई भन्ने कुरालाई जनाउँदछ। तर अभक्तहरूका लागि भने उहाँ मौन रहनुहुन्छ। भगवद्गीतामा भनिएको छ उहाँ भगवान हुनुभएका कारण र सारा जीवहरूको उहाँको सन्तानहरू भएका कारण उहाँले सबैजनासँग समान व्यवहार गर्नु भए तापनि उहाँ ती व्यक्तिहरूप्रति विशेष अनुरक्त हुनुहुन्छ जो उहाँको भक्तिमा संलग्न छन्। यहाँ त्यही तथ्यको पुष्टि भएको छ। उहाँ सधैँ आफ्ना भक्तहरूका लागि आशिष दिनका लागि व्याकुल हुनुहुन्छ। जसरी भक्त सधैँ भगवानको सेवाका लागि व्याकुल हुने गर्दछ, भगवान पनि आफ्ना शुद्ध भक्तहरूलाई आशिष दिनको लागि अत्यन्त लालायित हुनुहुन्छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यं मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवांशं श्री रूपं साग्रजातं सहगणरघुनाथं पितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगणललिता विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त कंचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। प्रातःकालीन भागवत सेवामा हजुर सबैजनालाई फेरि पनि स्वागत छ। जगद्गुरु श्रील प्रभुपादले यहाँ खुलेर भन्नुहुन्छ, भगवान शाश्वत रूपले अत्यन्त सुन्दर हुनुहुन्छ भनेपछि भगवान यति सुन्दर हुनुहुन्छ कि अब हामीले बयानै गर्न सक्दैनौँ। उहाँ समस्त लौकिक सारा वासीहरूद्वारा पूजनीय हुनुहुन्छ भनेपछि 14 लोकका वासीहरूद्वारा उहाँ पूजनीय हुनुहुन्छ। समस्त लौकिक भनेपछि सम्पूर्ण ब्रह्माण्डका वासीहरूद्वारा भगवान पूर्ण रूपमा पूजनीय हुनुहुन्छ। उहाँ नित्य किशोर हुनुहुन्छ भने चाहिँ उहाँ कहिले केही हुनुहुन्न भनेपछि अमर हुनुहुन्छ भनौँ न। उहाँले कहिले केही गर्नै पर्दैन। आफ्नो भक्तहरूमाथि अनुग्रह गर्नका लागि उहाँ सधैँ लालायित हुनुहुन्छ भने चाहिँ आफ्नो भक्तहरूमाथि चाहिँ उहाँ अनुग्रह गर्नको लागि यति सबै हुँदा हुँदै पनि, यहाँ प्रभुपाद भन्दै यति सबै भएर पनि सम्पूर्ण चिजको ऐश्वर्य, सम्पूर्ण चिज उहाँसँग हुँदा हुँदै पनि आफ्ना भक्तहरूप्रति चाहिँ अनुग्रह गर्न उहाँ सधैँ लालायित हुनुहुन्छ भन्ने हुन्छ। भनेपछि भगवान खुलेर यहाँ सुन्दर पनि हुनुहुन्छ, सम्पूर्ण चिज ऐश्वर्य पनि छ, उहाँसँग सम्पूर्ण चिज छ, उहाँ सम्पूर्ण चिजसँग एकदम नजिक हुनुहुन्छ, उहाँकै सम्पूर्ण सारा सृष्टि, तर पनि भक्तहरूसँग चाहिँ अनुग्रहित हुनुहुन्छ। भनेपछि उहाँ प्राचीन पुरुष हुनुहुन्छ तर पनि नवयौवन हुनुहुन्छ भन्ने हुनुहुन्छ। भनेपछि सबैभन्दा पुरानो व्यक्ति होइन, सबैभन्दा भनौँ न ओल्ड म्यान होइन, सबैभन्दा पहिले जन्मिनु भएको, सबैभन्दा उहाँको जन्मै छैन, सबैभन्दा पहिलो व्यक्ति प्राचीन पुरुष भएर पनि नवयौवन हुनुहुन्छ भने चाहिँ कहिले बुढै हुनुहुन्न। उहाँको शरीर यस्तो सच्चिदानन्दले बनेको छ कि ब्रह्म संहितामा भनेको छ भन्दै हुनुहुन्छ। यहाँ उहाँको शरीर यस्तो चिजले बनेको छ कि उहाँ कहिले बुढै हुनुहुन्न। तपाईँ जति उहाँको भक्तिमा डिप हुँदै जानुहुन्छ त्यति उहाँको गहिरिया रसहरू पाउँदै जानुहुन्छ।
जस्तो समुद्रमा कुनै पनि ठाउँमा पौडी खेल्न जानुभयो भने समुद्रमा पौडी खेल्न माथि माथि पौडी खेल्नु नर्मल हुन्छ, जति गहिराईमा पुग्नुहुन्छ त्यति त्यहाँको खजनाहरू भेट्दै जानुहुन्छ भन्ने कुरा हो। भनेपछि जति कृष्ण भक्तिमा तपाईँ गहिराईमा पुग्दै जानुहुन्छ, नवयौवनको रसमा त्यति तपाईँ डुब्दै जानुहुन्छ भनेर यहाँ भन्दै हुनुहुन्छ। भगवान निराकारवादीहरूको लागि चाहिँ, निराकारवादीहरूले भगवानलाई पुज्दैनन्, किन भगवानलाई निराकार सम्झिन्छन्, भगवान आकार छैन। तर भक्तहरूको लागि चाहिँ भगवान के हुनुहुन्छ? साकार हुनुहुन्छ। के भन्छ हाम्रो विग्रहको रूपमा आएर भगवानले भक्तहरूको पूजा याचना भगवानको भक्तहरूको उसलाई स्वीकार गरिदिनुहुन्छ भन्दै हुनुहुन्छ। त्यसकारण यो सबै कुरा भए भगवानले के भन्नुहुन्छ, जस्तो नर्मल व्यक्तिले यहाँ भन्दै हुनुहुन्छ भगवानले कि एउटा नर्मल बुवा आमाले पनि आफ्नो छोराछोरीको लागि चाहिँ त्यति गर्नुहुन्छ जति छोराछोरीले बाउ बुवा सिद्ध सबै कुरामा सम्पूर्ण रूपमा सिद्ध भए पनि यदि कसैले आफ्नो बुवाको अगाडि छोराछोरीको बारेमा बयान गर्यो भने बुवा त्यति नै खुसी हुनुहुन्छ। आफ्नो बारेमा भन्दा छोराछोरीको लागि कसैले बयान गरिदियो भने बुवा त्यति खुसी हुनुहुन्छ। त्यस्तै भगवान पनि यहाँ मेरा भक्तहरूको बारेमा कसैले बयान गर्यो भने म त्यति खुसी हुनुहुन्छु भन्दै हुनुहुन्छ। भनेपछि भगवान कति राम्रो र कति सुन्दर हुनुहुन्छ। एकछिन जगद्गुरु श्रील प्रभुपाद एयरपोर्टमा जाँदै हुनुहुन्थ्यो, मैले यो प्रभुजीहरूबाटै सुनेको, जगद्गुरु श्रील प्रभुपाद एयरपोर्टमा जाँदै हुनुहुन्थ्यो। त्यस्तै प्रभुपादको पछि पछि शिष्यहरू पनि हिँड्दै हुनुहुन्थ्यो। हिँड्दै गएपछि अब एयरपोर्टमा त एयर होस्टेस राम्रो राम्रो आउँछ, आएपछि श्रील प्रभुपादलाई त अब त्रिगुणातीत उहाँलाई त केही हुँदैन, अब भक्तलाई त लालायित हुनुभयो होइन, भर्खर सुरुवात। अनि त्यो केटी देखेर भनौँ न, त्यो एयर होस्टेस देखेर धेरै राम्रो लाग्यो। श्रील प्रभुपाद कस्तो तपाईँको चाहिँ दूरदृष्टि हुनुहुन्छ, छड्के पनि हेर्नुहुन्छ नि त मेरो भक्तले कस्तो गर्छन् कुनै पनि चिज देख्दा। यस्तो हेर्नुभयो, हेर्दाखेरि मेरो भक्त राल काटिरहेछ केटी देखेर अरे। त्यहाँदेखि प्रभुपादले केही गर्नु भएन। भित्र गएपछि तिमी किन यस्तो गर्छौ त्यो केटीलाई देखेर, तिमीलाई थाहा छ भन्नु। अनि कालो निलो भयो, अब प्रभुपादले सबै देख्नु भएछ अघिको त्यस्तो घटना, कालो निलो भयो, के भन्नु के भन्नु। प्रभुपादले भन्नुभयो अरे तिमी यो मुला केटी देखेर यस्तो गर्छौ, तर यो सारा सृष्टि बनाउने भगवान, केटी बनाउने भगवान, प्रकृति बनाउने भगवान कति राम्रो हुनुहुन्छ होला। त्यो भगवानको नित्य नवयौवनको नित्य रसमा तिमी जब डुब्छौ तब यो सारा सृष्टि तिमी भुल्नेछौ भनेर भन्नुहुन्थ्यो क्या प्रभुपाद। त्यस्तै यहाँ भगवान त्यति राम्रो हुनुहुन्छ भन्ने कुरा छ। त्यही भगवानले भन्नुभएको छ भगवद् गीतामा, सर्वयोनिषु कुन्तेय मूर्तय सबम भान्तिया तमासम ब्रह्म मोदय निरहम ब्रिज पदम पिता। हे कुन्ती पुत्र, यो भौतिक जगतमा जे जति पनि जीव यौनीहरू जन्म लिन सम्भव देखिएछन् ती सबै बीजदाता पिता म नै हुँ र यो तिमीले बुझ्नुपर्छ। सम्पूर्ण चिजको बीजदाता पिता भगवान हुनुहुन्छ भनेपछि भगवानले बनाउनु भएको। त्यसकारण यहाँ के भन्दै हुनुहुन्छ, तर सम्पूर्ण चिज मैले बनाए तापनि त्यो व्यक्तिबाट चाहिँ म धेरै अनुग्रहित छु। सम्पूर्ण सबैलाई भगवानले सम्मान गर्नुहुन्छ, भगवानले चाहिँ सम्मान गर्नुहुन्छ सबैलाई, किन सम्पूर्ण भगवानको अंश हुन् भन्दै हुनुहुन्छ। त्यसकारण मेरा सम्पूर्ण चिज ती व्यक्तिहरूको लागि समान छ, तिनीहरूको के भन्छन् गुणगान गाएको देख्दा म खुसी हुन्छु। तर म चाहिँ त्यस्तो व्यक्तिमा अनुग्रहित छु जो चाहिँ को छ, मेरा भक्तहरू छन्, म त्यस्ता भक्तहरूको लागि चाहिँ अनुग्रहित छु भनेर भन्दै हुनुहुन्छ। यस्तो उदाहरणहरू विभिन्न छन् होइन। भगवानले तपाईँको विभिन्न लीलाहरू गर्नुहुन्छ र भक्तहरूको लागि अनुग्रहित हुनुहुन्छ। जस्तो दामोदर लीला आउँछ, हामी दामोदर लीला एउटा भगवानले लीला गरिदिएकोले हाम्रो लागि एक महिनासम्म उत्सव हुन्छ। भगवानले दामोदर, जस्तो कुन्ती महारानी ब्रजमा जानुहुन्थ्यो, कुन्ती महारानी हुन्थ्यो भगवानको शुद्ध भक्त, ब्रजमा जानुहुन्थ्यो, तर भगवान कहाँ हुनुहुन्थ्यो? नन्द महाराज कहाँ हुनुहुन्थ्यो। तर नन्द महाराज कहाँ भए पनि कुन्ती महारानी त त्यहाँ जानुहुन्थ्यो, नजिकै थियो। नन्दी महाराज पनि भगवान कुन्ती महारानीको दाजु नै हो। त्यहाँ जाँदाखेरि भगवानले विभिन्न लीलाहरू देख्नुहुन्थ्यो अरे सानो अवस्थामा, घरि भाउजू कुदेर समातेको, कुद्दै कुद्दै गरेको, विभिन्न मखनहरू चोरेको, त्यो सबै भगवानले किन गर्नुभएको? त्यही भक्तहरूको अनुग्रहित गर्नको लागि। भनेपछि त्यहाँ ब्रजवासीहरू जन्मिएका थिए, तर ब्रजवासीहरू सामान्य थिएनन् कि उनीहरू पुण्य आत्मा यस्ता थिए हामी कल्पना गर्न सक्दैनौँ। त्यही भएर त भगवानको नित्य लीलामा प्रवेश गर्न पाएका थिए। त्यसकारण कुन्ती महारानी जानुहुन्थ्यो, कुन्ती महारानी जाँदाखेरि विभिन्न लीलाहरू देख्नुहुन्थ्यो। अब त्यो अवस्थाबाट देखेको भगवानलाई जब भगवान पछि तपाईँको युद्ध सिद्धिसकेपछि घर जाने बेलामा कुन्ती महारानीलाई डाइरेक्ट आएर ढोग्न पनि भगवानलाई धेरै अप्ठ्यारो भयो, किनकि भगवानको यो फुपू, तर अब विभिन्न आया सानैदेखि देखेको कुरो। अब त्यो बेलामा कुन्ती महारानीले देख्नुभएको थियो कि भाउजूले कुद्दै कुद्दै गएर समातेको, समातेर ओखलमा बाँधेको, डोरी छोटो भएको विभिन्न लीलाहरू देखिएको थियो। तर यो सबै के गर्दै हुन्छ भगवानले? भक्तको अनुग्रह गर्नको लागि गर्दै हुन्छ। यस्ता विभिन्न जस्तो गोवर्धन लीला गर्नुभयो, गोवर्धन लीला गर्दाखेरि भगवानका विभिन्न गुह्य कुराहरू आउँछन्।
गोवर्धन लीला किन गर्नु भन्दा ब्रजवासीहरू चाहिँ एक हप्तासम्म सँगै बस्नको लागि गर्नुभयो भन्ने कुरा छ। सँगै प्रेमको आदान प्रदान गर्नको लागि, भगवानलाई राम्रोसँग चिनुन्, राम्रोसँग बुझुन्, म को हुँ भन्ने कुरो बुझाउनको लागि। र अब कतिौँ वर्षदेखि कतिजनाको पुरा प्रार्थना थियो, हे भगवान म तपाईँको सानिध्य प्राप्त गर्न सकौँ, तपाईँको छोरो हुन सकौँ, ती सबैको इच्छा पुरा गरिदिनको लागि। तर पनि त्यो सबै गर्दा पनि भगवानको कस्तो शक्ति छ, माया शक्तिले गर्दा कसैले बुझेनन् कि यो भगवान हो भनेर। भगवानलाई कतिले बाँस लिएर सहायता गर्न खोजे होइन, विभिन्न औजार लिएर तपाईँ गल्नुभयो होला, काना तपाईँ गल्नुभयो होला, म उठाउँछु भन्ने पनि आयो। ब्रजवासीहरूले जब 7 दिनको तपाईँ गोवर्धन लीला सिद्धियो, भगवानले गोवर्धन उठाउनुभयो, सबैलाई सेल्टर दिनुभयो। त्यस पछाडि जब ब्रजवासीहरू घर आउनुभयो, घर आइसकेपछि विभिन्न हाम्रो नन्द बाबालाई विभिन्न क्वेसनहरू आयो, के हो हाम्रो कुलमा कस्तो जन्मियो, 7 दिनसम्म यत्रो पर्वत उठाएको छ, यो को हो, कस्तो हो, विभिन्न खालका क्वेसनहरू आए। तर नन्द बाबाहरूलाई त थाहा थियो, गर्गाचार्यले पहिले भन्नुभएको थियो। तर अब विभिन्न क्वेसन सोधे, मिटिङ बस्यो होला, त्यहाँको पञ्चायत बस्यो, भइसकेपछि भगवान्लाई क्वेसनहरू सोधिए को हो यो भनेर। कतिले असुर कुलको भन्ने कुरा पनि आयो। असुर नभए कसरी जान्छ, सामान्य मान्छे होइन यो, यस्तो उठाइरहेको छ। अब भगवान्को त्यो अनुग्रहित गर्नुभएको छ भक्तहरूको लागि, तर भक्तले बुझ्दैन। अब नन्द बाबालाई विभिन्न क्वेसन आयो, असुर त कसरी, नन्द बाबाले भन्नुभयो अरे असुर त कसरी हुन्छ, असुर त हुनै नसक्नुपर्ने, किनकि सानैदेखि असुरलाई मारिरहेछ, नभए त नजदिक हुनुपर्ने, असुरसँग मितव्ययी भएर दुनियाँ ब्रजमा तहस नहस पार्नुपर्ने, असुर त पक्कै होइन भन्छ ब्रज हो, असुर त होइन, किनकि सानैदेखि पुतनाहरूलाई मारिरहेको छ, असुर त छेउ पर्न दिँदैन, असुर होइन। त्यसै चाहिँ ठुलो देवता हुनुपर्छ भन्ने कुरा आयो। देवता भनेपछि को देवता छ त, अब देवता त कस्तो देवता भनेपछि कसरी नन्द बाबाले भने कसरी देवता हुन सक्छ, यत्रो गोवर्धन पर्वत उठा हुँदाखेरि तपाईँलाई सारा देवी देवता खुसी भए, तर हाम्रो के अरे इन्द्रदेव देवताको राजालाई त आँसु आँसु बनाएको छ, यो सबै देवता पनि हुन सक्दैन यो मान्छे, कसरी देवता हुन्छ, देवतासँग अस्ति पङ्गा लिइसकेको छ, 7 दिन बसेर अनि तपाईँले लाइभ देख्नु भएको छ नि, देवतासँग यस्तो लडाइँ भयो भनेपछि ब्रजवासीहरूलाई नन्द महाराजले भन्नुभयो अरे के ऊ मान्छे भनेको गर्गाचार्यले भनेअनुसार नारायणको सिम्टम छ उसमा, नारायण हो भनेपछि अब त्यहाँ कस्तो केस आयो अरे भने तपाईँको नारायण त भन्यो भने चाहिँ आदिले पत्याउने भए, आदिले नपत्याउने भए कति ऊ पनि। अब गोपीहरूलाई चाहिँ त्यति सबै कहानी सुन्दा सुन्दा गोपीहरूलाई चाहिँ पुरा तनाव भएको थियो अरे। किन भन्दा अब विभिन्न खालको यस्तो भनिएको छ, अब हामीले प्रेम गरेको मान्छेलाई नारायण भन्यो घरि के भयो, नारायण भन्दा लक्ष्मीसँग पुरै प्याक छ, हामीसँग त पक्कै केही नगर्ला, अनि त्यो पुरै तनाव हो गोपिनीहरूलाई, यस्तो दर्दनाक भयो ब्रजमा। त्यति भएपछि ब्रजमा तपाईँको विभिन्न लीलाहरू भइरहन्छन्, भगवान्कै कारण यस्तो भएको हो, भगवान्ले विभिन्न लीलाहरू गर्नुहुन्छ। त्यसकारण अब तपाईँको ब्रजमा यो एकादशीको व्रत पनि धुमधाम साथ मनाइन्छ अरे। अनि अब एकादशीको व्रत त्यो कार्तिक महिनामा लास्ट सकिने बेलामा एकादशीको व्रत हुने भयो भनेपछि 4 दिनसम्म व्रत बसेर 5 दिनको दिन चाहिँ ऋषभदेवले पनि यस्तै गर्नुभएको थियो। 5 दिनको दिन चाहिँ तपाईँको सम्पूर्ण त्यहाँ वासीहरूलाई बोलाएर भोजन गराउने, ब्राह्मणहरूलाई दान दक्षिणा दिने चलन छ। अनि त्यो 4 दिनसम्म व्रतलाई पञ्चव्रत लिएर चाहिँ तपाईँको सम्पूर्ण गोपीदेखि लिएर ब्रजवासीहरूले नन्द महाराज अब राजाले पनि व्रत लिनुभयो। व्रत लिइसकेपछि के भयो भन्दा सबैजना बस्नुभएको त यो विभिन्न कुराहरू आएका थिए। अब यसमा पनि नन्द महाराजले के गर्नु, भोलि अब भोलिपल्ट बिहान त अब हाम्रो विभिन्न कार्यक्रम छ होइन, अब तपाईँको ब्राह्मणहरूलाई भोजन गराउने दान दक्षिणा दिनेछ। त्यसै नन्द महाराज सबेरै उठेर जमुनामा नुहाउन जानुभयो, स्नान गर्न जानुभयो। अब त्यो व्रत छ भोलिपल्ट भने चाहिँ अब यम महाराजको त विभिन्न काम हुन्छ, त्यसकारण नन्द महाराजलाई निन्द्रा पनि आएन होला। अनि बिहानै उठेर सबैले व्रत जानु, स्नान गर्न जमुनामा जानुभयो। जाँदाखेरि अब गोपीहरू पनि जानुभयो, ब्रजवासीहरू पनि अलिअलि गइसकेपछि त्यहाँ ब्रह्ममुहूर्त भइसकेकै थिएन रहेछ, अलिकति टाइम बाँकी नै थियो ब्रह्ममुहूर्त। तर नन्द महाराजलाई छिटो छिटो, जस्तो हामी पनि गाउँघरमा पहिले पहिले भन्थ्यो नि बिहानै कुवामा जस्तो अबेला भएपछि कुवामा जानु विभिन्न कुरा लाग्छ भन्थ्यो पहिले। अहिले पनि हाम्रो घरतिर बुढापाकाहरूले कलमा राति नजानु नि, विभिन्न के लाग्न सक्छ। अनि चाहिँ रातिको समय अर्कैको हो भन्ने बुझिन्छ, राति हामीलाई रेस्ट गर्न दिएको भगवान्। अनि त्यो रातिको समयमा नन्द महाराज छिटो छिटो जानुभएछ। अब त्यो जाडोको समय, कार्तिकको बेला, अरू गोपीहरूलाई पनि पानीमा फल्न गोपीजनहरूलाई कोही गोपाहरूलाई अब अल्छी अल्छी लागिरहेको थियो, हतार हतार भएर नन्द महाराजले पहिल्यै यमुनामा जम्प गर्नुभयो। जम्प गर्दा अब त्यहाँको अब कस्तो छ, वरुण देवका पुलिसहरू आएर यमुना ब्रह्म उसलाई लगिहाले हाम्रो नन्द महाराजलाई। किन भन्दा समयभन्दा अगाडि गयो भन्दा निगरानीमा हुन्छन्, अब गलत प्रवृत्तिका मान्छेहरू पनि हुन्छन्, गलत प्रवृत्तिका उसले लगेपछि नन्द महाराजलाई सिधै ब्रह्मलोक पुर्यायो। त्यति बेलै केही गर्थेन नन्द महाराजलाई, तर गोपीहरू गोपाहरू जम्प हालेर विभिन्न खोज्न थालेपछि त अब स्विमिङमा स्पोर्ट हुन्छ नि त्यहाँका वासीहरू होइन, ब्रजवासीहरू यमुनाको नदी किनारमा। अनि लगेछ नन्द महाराज, लगिसकेपछि पुरा तनाव भयो। अब तपाईँको ब्रजमा हल्ला भयो। तर यो सबै भगवानले भक्तहरूको लागि गर्दै हुनुहुन्छ। किन अघि त्यत्रो घटना भएको छ, नन्द महाराजलाई सजिलो बनाउनलाई यो सबै गर्दै हुनुहुन्छ कि। अब नन्द महाराजलाई लगियो, वरुणदेवसँग लाग्यो, राजधानी पुर्याइयो। त्यहाँ पुर्याइसकेपछि वरुणदेव त्यहाँ पुर्याउनुभन्दा अब यता पुरा ब्रजमा हल्ला भयो कि नन्द महाराजलाई कता लगियो कता लगियो। नन्द महाराज उठ्नु भएन। नउठेपछि अब यशोदा मैयालाई पनि थाहा भयो। थाहा पाइसके त मुर्छा पर्न थालिहाल्नु यशोदा मैयालाई त। अब यशोदा मैया जब घाटमा आउनुभयो, घाटमा आइसकेपछि आफै हाम फाल्न थाल्नुहुन्छ। त्यो गोपीहरूले पक्रिनु भयो, गोपाहरू अब खोजेको खोजे हुन्छ, महाराजलाई भेटिएन। नभेटेपछि अब भगवान् त मङ्गल आरतीमा आउनुहुन्न, शयन गरिरहनु भएको भगवान्लाई एक्कासी हल्ला भयो कि नन्द महाराजलाई यमुनाको तीरले लग्यो। अनि चाहिँ भगवान् त्यतिकै उठ्नुभयो अरे जुरुक्क। भगवान्लाई त सारा थाहा छ, नबोली आउनुभयो अरे भगवान् त्यो बेला र झ्यामै जम्प हान्नुभएछ। अब भगवान् हान्नुभयो, भगवान्ले जब जम्प हान्नु, भगवान् पनि त सानै हुनुहुन्छ। अब अर्को तनाव भयो गोपीहरूलाई कि नन्द महाराजलाई त राजालाई त लगो लगो, अब यो के भन्छ तपाईँको चाहिँ राजकुमारलाई पनि लाने, कहाँ जानुभयो भगवान्? अब भगवान्लाई खोज्नेतिर लाग्यो, भगवान् त हुनुहुन्न, तर भगवान्लाई त सबै कुरा थाहा थियो कि बुवालाई उहाँ लगिसकिएको छ भनेर। भगवान् डाइरेक्ट जानुभयो। उहाँ गइसकेपछि त नन्द महाराजलाई जस्तो खालको सेवा गरिँदै थियो त्योभन्दा अगाडि जस्तो खालको त्यो प्रस्तुति थियो, भगवान् उहाँ पुगेपछि त्यहाँको तपाईँको त्यहाँका वासीहरू हुन्छन्, अब त्यहाँका वासीहरूले भगवान्लाई भिन्दै खालको स्वागत गरियो। किनकि यो त 8 वर्ष अगाडि तपाईँको चाहिँ के अरे हाम्रो कंसले एलाउन्स गरेको थियो, संसारभरि सारालाई थाहा भयो भगवान् आउनुहुन्छ भन्ने, नन्द महाराजको घरमा भगवान् आउनुहुन्छ सारालाई थाहा थियो। भनेपछि त्यहाँ पनि ब्रह्म लोकमा त्यहाँ के अरे त्यो हाम्रो त्यो वरुण देवको त्यो लोकमा पनि थाहा थियो, ओ भगवान् आउनु नन्द महाराजको घर। भनेपछि भगवान्लाई वरुण देवले आसन दिनुभयो, पूजा भयो भगवान्लाई। भनेपछि मलाई मात्रै किन मेरो बाबा देखाउनु पनि देखाएपछि बुबा छोरा दुइटैलाई राखेर पूजा भयो, विभिन्न सत्कार भयो, त्यहाँका विभिन्न सेवाहरू भयो। भनेपछि नन्द बाबा छक्क पर्नुभयो, अरू मेरो लालालाई यस्तो कसरी चिने यिनीहरूले लालालाई, लाला यहाँ कसरी आयो भन्दै नन्द महाराजलाई। किन यो सबै भगवान्कै कृपा, यो सबै भगवान्ले खेल खेल्दै हुनुहुन्छ नि त। किन नन्द महाराज त्यस्तो हो जसले बोलेपछि तपाईँको चाहिँ 100% राइट। नन्द महाराज जे जे भन्नुभयो त्यही ब्रजवासीले पत्याउने हो, जे नन्द महाराजले भन्नुभयो त्यही संविधान जस्तो, जेले भनियो त्यो लेखियो। नन्द महाराजले त्यो सारा त्यहाँको अवलोकन गर्नुभयो। त्यो पछाडि ब्रह्म त्यहाँको के अरे तपाईँको वरुण देवले विभिन्न भेटहरू दिन खोज्नुभयो भनेपछि अब तपाईँले भोजन सोजन गरेर जानुपर्छ, भगवान् बल्ल बल्ल आउनुभयो। अब मेरा यी अनुचरहरूले लिएर आइहाले, त्यसको लागि क्षमा प्रार्थी छु। तर एक किसिममा खुसी पनि छु कि हजुरको दर्शन गर्न पाएँ। हजुरको दर्शन त यो मेरो जुनीमा नहुने थियो, तर धन्न यी अनुचरहरू तपाईँको समय अवधि गएछन् र पक्रेर ल्याएछन्, त्यसको लागि क्षमा प्रार्थी छु। र यसको लागि म खुसी छु कि हजुरको दर्शन पाएँ, हजुरको दर्शन पाएँ भनेर विभिन्न भयो। विभिन्न भइसकेपछि नन्द महाराजलाई अब केही नलिने भएपछि उहाँको भेट चढाइयो अरे क्या नन्द महाराजलाई, भगवान्लाई। भागवतमा लेख्छ भेट चढाइयो। के भेट चढाइयो? त्यहाँका अब विभिन्न सुगन्धित पुष्पहरूले लगाइएको माला र त्यो पानीमा पनि तपाईँको चाहिँ त्यस्तो ब्रान्डेड लुगा भनौँ न, पानीमा पनि नभिज्ने लुगाहरू दियो अरे क्या नन्द महाराजलाई र भगवान्लाई, ताकि त्यो स्विमिङ गर्दा पनि नभिज्ने त्यस्तो लुगाहरू प्रदान। त्यो मार्केटै त्यस्तो होला त्यहाँ है, त्यस्तै एरिया भएको त्यस्तो पाइने होला। अनि त्यहाँबाट नन्द महाराज माथि आउनु आइसकेपछि घाटसम्म ल्याउनु भयो अरे तपाईँको वरुण देवले, ल्याएर छोड्नुभयो। छोडिसकेपछि बाहिर पुरा नन्द महाराज त हा हु भयो, पुरै चिचियाइ भयो, नन्द महाराज आउनुभयो। अनि नन्द महाराजलाई भेटवार्ता भयो। अब यो सबै भगवान्ले के गर्दै हुनुहुन्छ भन्दाखेरि अब नन्द महाराजलाई सुनाउनु छ। त्यसपछि नन्द महाराज बाहिर आइसकेपछि भगवान्लाई त्यही गोपीहरू, साना लेभलको गोपीहरूले छेक्नुभयो, नन्द महाराजलाई वृद्ध लेभलको गोपीहरूले नन्द महाराजकै उमेर अनुसारकोले छेक्नुभयो। के भयो घटना भन्दा यस्तो यस्तो भयो। अनि के भयो भन्दा मेरो लालालाई मलाई उहाँभित्र पक्रेर लगिएको थियो, तिमीहरू भन्थ्यौ असुर कुलको, यो कुलको, त्यो कुलको भन्थ्यो। मैले आजसम्म नदेखेको कुरो कि मेरो लालालाई उहाँ पुगिसकेपछि त्यहाँका लालाकै भक्तहरू होला यहाँ को हुन्, तर यस्तो गरे कि त्योभन्दा अगाडिसम्म मलाई केही गर्दैनन्थे। जब लाला पुग्यो, लाला पुगेपछि मलाई यस्तो खालको स्वागत भयो वरुणदेवको एरियामा कि लाला र मलाई उस्तै पूजा भयो, त्यस्तो खालको त्यहाँ स्वागत भयो, भव्य भयो। त्यसकारण मेरो लाला सानोतिनो मान्छे होइन, त्यसकारण तिमीहरूले यस्तो यस्तो भन्थ्यौ नि, खास होइन रहेछ। मेरो लाला तपाईँको चाहिँ नवयौवन पुरुष, कहिले केही नहुने, भगवान कृष्ण हुनुहुन्छ, भगवान नारायण रहेछ भनेपछि त्यो ब्रजवासीहरूले अब पूजा गर्न थाले। लाला अब पूर्ण विश्वास भयो। भन्न खोजेको भगवानको भक्तहरूप्रति यति छ कि अब नन्द महाराजलाई ऐ पारिसकेका थिए, कस्तो के हो त, एउटा मुला लीलाले त्यस्तो भयो होइन। त्यतिखेर नन्द महाराजको लागि चाहिँ त्यो खालको एउटा त्यहाँ कथा सिर्जना गरिदिने भगवानले, ताकि यी भक्तहरूको लागि चाहिँ पूर्ण रूपमा थाहा होस् कि मेरो यो भगवान हुन्, मेरो यो नवयौवन पुरुष हो, म उहाँको पूरै सेवा गर्नुपर्छ भन्ने कुरा थाहा भएपछि नन्द महाराजलाई भन्नुभयो अरे तपाईँ भगवानको बुबा, त्यसकारण अब बुबा छोरालाई राखेर पूजा गर्नुपर्छ भन्नु। तर त्यति त भयो, त्यति भइसकेपछि ब्रजमा अब झन् ठुलो समस्या आयो कि गोपिनीहरू मूर्छा पर्न थाल्नुभयो अरे। ताकि अब पूर्ण रूपमा नारायण भनिसकेपछि त कृष्ण भनिसके त गोपिनीहरूलाई प्रेम नगर्ने हुनुभयो, किनकि पूर्ण रूपमा गोपिनीसँग त अब हामीलाई धेरै बिहे गर्दा पनि त विभिन्न अप्सराहरू लाइनमा छन् भगवानसँग होइन। बिहे गर्ने नि हुँदा भगवानले अब गोपिनी लक्ष्मीलाई छोडेर अरू गर्ने हुँदा पनि त विभिन्न खालका अप्सराहरू लाइनमा छन्। हाम्रो नम्बर त लास्टमा आउने कहिले हो कहिले, त्यही पनि हामी के छौँ, स्मार्ट छैनौँ। किनकि ब्रजवासी भनेको अब तपाईँको विभिन्न गुइठा बनाएर हिँड्ने, तर त्यो एक किसिमको त्यो भने चाहिँ एक किसिमको अप्सरा युवतीहरू हुनुहुन्छ भन्ने छ। गोपिनीहरू यति युवती यति राम्री हुनुहुन्थ्यो गोपिनीहरू कि त्यो कल्पना गर्न नसक्ने। तर पनि उहाँहरूले आफूलाई आफूलाई कति तुच्छ सम्झिनुहुन्छ कि अब भगवान्ले मलाई त मन पराउनुहुन्न, मन नपराएपछि पुरा ब्रजमा तनाव भयो। तनाव भएपछि वावासी हाहाकार भएपछि अब एउटा खालको ग्रुपले भगवान् आउनुभयो, अब त्यहाँ फिस्टहरू भयो, अब त्यो के भन्छ पारायण गर्नुपर्ने छ, विभिन्न खालको तपाईँको स्वर्ण मुद्राहरू बाँड्न थाल्नुभयो हाम्रो राजाले। तर एक किसिमको ग्रुपलाई तनाव भयो, रुवावासी भयो, अब भगवान्ले मन पराउनुहुन्न। त्यस पछाडि चाहिँ त्यहाँ तपाईँको पूर्णिमा देवी र तपाईँको के भन्छन् वृन्दा देवीहरू आएर सम्झाउनु भयो। त्यसो भए तिमीहरू अब के गर्छौ भने पुरा हर्काएर चाहिँ हामीलाई कुनै उपाय दिनु भनेपछि तपाईँको कात्यायनी देवी के भन्छ कात्यायनी देवीको पूजा गर्नुपर्छ, पूजा गर्नुपर्छ अनि मात्र हुन्छ। एक महिनासम्म उहाँहरूले फेरि त्यस पछाडि व्रत सुरु गर्नुभएको थियो अरे भगवानको लागि, कि अब भगवानलाई पाउनको लागि हामी त भगवानको लागि जे पनि गर्न तयार छौँ, तपाईँ जे भन्नुहुन्छ म त्यो गर्न तयार छु। भगवान पाउनको लागि गोपिनीहरूले त्यो 4-5 दिन प्लस अरू एक महिना व्रत लिएर चाहिँ भगवानको नजदिक पुग्नु भएको थियो अरे। भनेपछि भगवानले आफ्नो भक्तको लागि यति अनुग्रहित गर्नुहुन्छ। जगद्गुरु श्रील प्रभुपाद जब जन्मिनु भयो, 9 वर्षको 10 वर्षको हुनुभएको थियो, त्यो पछाडि तपाईँको कलकत्ता बङ्गालमा पुरा युद्ध भयो कि मुसलमान हिन्दूहरूको युद्ध भएपछि जगद्गुरु श्रील प्रभुपादले चक्कुले मार्न खेदायो मुसलमानले। खेदाएपछि घरमा जगद्गुरु श्रील प्रभुपादको घरमा नजिक नजिक मिश्र थोरै मिश्रहरू थिए, परिवारहरू अलिअलि, नभए सबै मुसलमान बस्तीहरू थिए त्यहाँ। तर अब प्रभुपादको घरमा आमाहरूलाई तनाव भयो कि प्रभुपाद आउँदैन, कहाँ गएको गौरमोहन, के हजुर अभयचरणले, गौरमोहनलाई पनि तनाव, अभयचरण आउँदैन। तनाव भएपछि तर प्रभुपाद पछि कुद्दै कुद्दै आउनुभयो ताकि चाकु देखाएर खेदाएको रहेछ मुसलमानले। तर त्यो बच्चालाई त्यत्रो भिडमा त्यो बच्चालाई पक्रेर मार्न सकिन्थ्यो। प्रभुपाद भन्नुहुन्छ पछि मलाई मार्न सक्थे तर मलाई के गर्नु, कृष्णले बचाउनु भयो, मलाई कसैले के गर्न सक्दैन। प्रभुपादलाई त्यो बेलादेखि त्यस्तो सिधा त्यस्तो थियो। अब त्यो कलकत्तामा भीषण युद्ध भयो, देशतोड आन्दोलन भयो, त्यसो कारण सारा कलकत्तावासीहरू निक्लिएर गए, तर प्रभुपादको घर मात्रै बाँकी थियो अरे, ताकि बम बारुद हुन्थ्यो अरे, राति बम आउँथ्यो अरे। तर प्रभुपादको घर चाहिँ प्रभुपाद त्यहीँ कलकत्तामै बसिरहनु। प्रभुपादले पनि एक किसिम त निक्लिएर जाउँ भन्नुभएको थियो अरे, तर प्रभुपादको श्रीमतीले मरे पनि म यहीँ मरौँ भनेर प्रभुपाद भनेपछि सम्पूर्ण चिजहरू के थियो भन्दा भगवान्ले आफ्नो भक्तको जसरी पनि रक्षा गर्नुहुन्छ, तर भक्तले पनि त्यो लेभलको विश्वास चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। त्यसकारण भगवान्ले यहाँ यो भन्नुभएको छ, म थोरै भनेर टाइम पनि छैन होइन धेरै। भगवान्ले के भन्नुभएको छ भने तपाईँको 11 स्कन्धमा न तथा मे प्रियतम आत्मयोनिर शङ्कर न च सङ्कर्षणो न श्री नैवात्मा च यथा भवान। हे उद्धव, न त ब्रह्मा, न शिव, न सङ्कर्षण, न लक्ष्मीजी, न मेरै आत्मा मलाई त्यति प्रिय छ जति तिमी मेरो लागि प्रिय छेउ। अघिल्लो श्लोकमा भगवानले आफूप्रति शुद्ध भक्तहरूको शुद्ध प्रेमको वर्णन गर्नुभएको छ। अब उहाँ आफ्ना भक्तहरूको आफ्नो प्रेमको वर्णन गर्नुहुन्छ। ब्रह्मा जो सधैँ भगवानको शरीरबाट उत्पन्न हुनुभएको हो, शिवजी निरन्तर भगवान कृष्णको ध्यानमा लीन रहेर कृष्णलाई परमानन्द प्रदान गर्नुहुन्छ। सङ्कर्षण र बलराम त कृष्ण लीलामा उहाँकै दाजु हुनुहुन्छ, लक्ष्मी उहाँको पत्नी हुनुहुन्छ। आत्मा शब्द यहाँ अर्चा विग्रहका रूपमा स्वयं भगवानको सूचक हो। यी मध्ये कोही पनि व्यक्तिहरू कतिसम्म भने स्वयं भगवानकै आत्मा पनि भगवानलाई त्यति प्यारो छैन जति उहाँका शुद्ध भक्त उद्धव छन्, जो अकिञ्चन भक्त हुन्। श्री माधवाचार्य वैदिक व्यङ्ग्यबाट यस्तो चर्चा गर्नुहुन्छ कि भगवानलाई आफ्नो प्रिय भक्तहरूभन्दा अरू त्यति प्यारो छैन। त्यसकारण भगवान खुलेर भन्दै हुन्छ, शिवजी ब्रह्माजी आफ्नो मेरै मलाई मेरै आत्मा पनि जति तिमी जति प्यारो छ त्यति प्यारो छैन। भनेपछि भगवानको भक्ति गर्नको लागि चाहिँ त्यत्रो अब झन् जन्म कृष्ण अष्टमी आउँदैछ, भगवान कृष्णलाई यस्ता विभिन्न उदाहरणहरू छन् भागवतमा। भगवान कृष्णलाई प्रेम गर्नको लागि डाइरेक्ट भगवानलाई देख्नु पर्दैन, भगवानका लीला सम्झेर पनि प्रेम बस्छ भन्ने कुरो चाहिँ हाम्रो रुक्मिणीजीबाट पनि थाहा हुन्छ। ताकि भगवानको सानैदेखि कहानी सुनेरै, भगवानको बारेमा सुनेरै, भगवानको लीलाको बारेमा श्रवण गरेरै रुक्मिणीजीलाई यति प्रेम भयो भगवानसँग कि जब भगवान आउनुहुन्न भने यदि मलाई लिन, आज मेरो लास्ट दिन हो, म आत्महत्या गरिदिन्छु, आत्महत्या गरिदिन्छु भन्ने सन्दर्भमा पनि पुग्नु भयो। भनेपछि भगवानले त्यो पत्र पढिसक्दा के गर्नुभयो, त्यो ब्राह्मणलाई लिएर डाइरेक्ट रुक्मिणीजीलाई लिएर आउनुभयो। भने त्यस्ता चाहिँ कयौँ उदाहरण छन् जो श्रेष्ठ ब्राह्मणका पत्नीहरू, जसले ब्रजवासीहरू विभिन्न खालका सागसब्जीदेखि लिएर फलफुलहरू बेच्न अरू अरू गाउँमा गएर सुनाएको भरमा त्यो ब्रजवासीहरू दिनभरि त ब्रजमा के हुन्थ्यो, त्यहाँको भगवानका बारेमा लीला मात्रै सुनिन्थ्यो। त्यहाँ ब्रजमा केही चाहिँदैन थियो अरू खानेकुरा, केही त्यो ब्रज यति मजा थियो कि त्यो ब्रजमा यस्ता लीलाहरू थिए कि खालि भगवानको बारेमा श्रवण कीर्तन मात्रै हुन्थ्यो। त्यही कारण ती ब्रजवासीहरू के गर्नुहुन्थ्यो, एउटा कुनै टाइम मिलाएर अरू अरू गाउँमा जानुहुन्थ्यो बेच्नको लागि। त्यो बेच्न गएकै भरमा त्यो ढाकीबाट कति सामान बेच्यो, के के भयो भन्दा पनि भगवान कृष्णको बारेमा प्रचार प्रसार, भगवानका लीलाहरू सुनेकै भरमा ती ब्राह्मण पत्नीहरू, त्यो श्रेष्ठ ब्राह्मण पत्नीहरू यस्तो कन्डिसन आयो कि भगवान हुनुहुन्छ अरे, भगवान त्यहाँ स्वयं आउनुभएको छ अरे भनेपछि यज्ञ किन गर्नु पर्यो, सारा चिज भगवानलाई ल्याएर दिनुभयो भनेको भगवानलाई नदेखे तापनि भगवानलाई तपाईँले यहाँभित्र हुनुहुन्छ भनेरै भगवानको बारेमा श्रवण कीर्तन गरेरै त्यो खालको प्रेम जाग गर्न सकिन्छ। त्यसकारण अब जन्म कृष्ण अष्टमी आउँदैछ, हामीले भगवानको लागि सक्दो आफूले सकेको जति प्रयास गरेर भगवानलाई नजिक बनाउँ। यही बेला भगवानलाई तपाईँले हरण गर्ने, चोर्ने, कसरी भगवानलाई आफ्नो बनाउनुहुन्छ, कसरी सेवा गर्नुहुन्छ तपाईँको कुरो होइन। त्यसकारण भगवान कसरी प्राप्त गर्ने, मैले यत्रो वर्ष गरेँ केही गरिनँ भन्ने, भगवानको यो पुण्य तिथिहरूमा चाहिँ भगवानलाई हरण गर्ने यही बेला हो। तपाईँले कसरी गर्न सक्नुहुन्छ, कति सेवा गर्नुहुन्छ भन्ने कुरा हो। त्यसकारण भगवान भक्तको लागि जति बेले रेडी हुनुहुन्छ भन्दै आजको यस दिव्य ध्वनिलाई हरे कृष्ण महामन्त्रबाट अन्त्य गर्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जगद्गुरु श्रील प्रभुपाद की हजुर कृष्ण पक्कै
जय।